हुन्छ नि होइन? राम्रै छ।
मने हामीलाई पनि आरामै छ, कम्फर्टेबल सरकारमा बस्न पाइएको छ। भने अहिले हाम्रो सहमति पनि भएको छ र अहिले मलाई साह्रै मनपर्ने मान्छे मध्ये एउटा उहाँ हो।
कमरेड अलि वर आउनुहोस् त।
ल मने म पनि तपाईँलाई लजा जे पर्ला पर्ला।
कति रमाइलो। आहा, ए केटा त्यो कुर्सी लिएर आउँ त, कुर्सी
अब हेर्नुहोस्, पहिला के थियो भने कहिलेकाहीँ पानी बाराबार पनि हुँदो रहेछ, राजनीतिमा धेरै कुराहरू हुँदो रहेछ, त्यस्तै थियो हिजो अस्तिसम्म।
यो सफा गरौँ,
तर फेरि अहिले के भयो त भन्दा फेरि माया हाम्रो एकदमै धेरै माया पलाएर आयो।
राम्रो काम गरिरहेको छु। ठिकै
उहाँ पनि धेरै मनैबाट उहाँले पनि रियलाइज गर्नुभयो, मैले पनि गरेर अब हामी एक हुनै पर्छ भन्ने हामीलाई लागेको हुनाले फेरि हामी मिलेका छौँ। तपाईँहरूलाई राम्रो लागेको छ होइन त हामी मिलेको?
छ कि छैन? छ भन्ने जतिले ताली पड्काउनु त एकचोटि।
आवाज बोलिदिनु पर्यो।
मैले कुर्सी राखेको छु, यति राम्रो गरी यहाँ सफा गरेर राखेको छु। एकटा सफा गरे हो, राम्रैसँग गरेको छु नि, धुलो मुलो होला नि फेरि। मेरो प्रिय मित्र हो, दायाँ बायाँ गरौँला फेरि।
होइन, साँच्चै यो कुर्सी मेरै लागि तपाईँले तयार गरेर राख्नुभएको हो त कमरेड?
साँच्चै हो, कसम, तपाईँकै कसम,
मलाई त अझै पनि विश्वास लागेको छैन, हो कि होइन जस्तो लागिरहेको छ। कतै छिर्के हान्नुहुन्छ कि लडाउनुहुन्छ कि भन्ने डर पनि लाग्छ।
साँच्चीकै हो।
हेर्नुहोस्,
छिर्के सिर्के केही हान्नेवाला छैन। अब तपाईँकै लागि भनेर यो कुर्सी ल्याएको हो मैले। यहाँ बस्नु, आउनुहोस् आउनुहोस् आउनुहोस्।
साँच्चै हो त? ढुक्कले बस्दा हुन्छ होइन त?
हुन्छ हुन्छ हुन्छ।
ल मने बसेँ है त, मने साँच्चै हो रहेछ।
कस्तो लाग्यो?
मने साह्रै राम्रो र रमाइलो अति नै। तपाईँले पहिला पहिला धेरैचोटि झुक्क्याउनु भयो, यसपालि चाहिँ झुक्क्याउनु भएन, साह्रै खुसी लागेको छ।
यति कमालो मन भएको मान्छे भेटाउन तपाईँलाई गाह्रै पर्छ, हो कि होइन? ताली चाहिँ के मेरो कुखुरा बाउले बजाउँछ?
होइन मने पहिला पहिला त मलाई कस्तो लाग्थ्यो भने हेर्नुहोस्, उहाँ ढुङ्गाभन्दा पनि साह्रो त्यस्तो खालको होला जस्तो लाग्थ्यो, तर होइन रहेछ, नहुने भन्दा कमलो मनको मान्छे हुँदो रहेछ भनेर अहिले थाहा भयो मलाई। हेर्नुहोस्,
मेरो जति मन कमलो कसैको पनि छैन, खैर केही छैन। प्रधानमन्त्री भएपछि देशको समस्याको समाधान गर्छु भन्नुहुन्थ्यो, के चाहिँ समस्याको समाधान गर्नुहुन्छ तपाईँले?
त्योभन्दा अगाडि म त के भन्छु भने अब तपाईँ र म मिलेको उपलक्ष्यमा एकचोटि हामी गीत पनि गाइदिने हो कि, किनभने हामी त गीत गाउनमा पनि तपाईँ र मैले गीत गाइदिएपछि उहाँहरू पनि नाच्न सक्नुहुन्छ।
गाउने
अब कस्तो गीत गाउँथ्यौँ भने हामी हाम्रो माया प्रेमको सम्बन्धमा एउटा गीत तयार पारेका छौँ हामीले।
हो कि?
हेर्नुहोस्, ए पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। ए पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। ल तपाईँ गाउनुहोस् अब।
अब मैले दिनु पर्यो नि होइन? बढाइ जान्छ क्या मेरो, फेरि मेरो स्वर नारायण गोपाल लेभलकै छ, हो कि होइन? ए पर्ख पर्ख प्रचण्ड म पनि त आउला, तिमीलाई बुई चढाएर सँगै भागौला।
ए मने ठुलो माला घाँटीमा हाम्रो कम्युनिस्ट पार्टीमा, ठुलो माला घाँटीमा हाम्रो कम्युनिस्ट पार्टीमा, माकुरा चाहिँ पावरको जालो बुनौँला। ए पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला।
हे बाबुरामको नखरा नदेखेको को छ र, तिमी हामी मिली विपक्षीलाई पाखा लगाउला।
ए पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। ल
खैर केही छैन, अट्टपुट्ट बजिरहेछ।
अब हेर्नुहोस्, पहिला पहिला त म रेखा थापाजीसँग पनि निकै नाच्यो, नाच्ने गाउने सबै अनुभव हासिल गरिएको छ। उहाँ पनि मसँग सङ्गत आएर अलिअलि गाउने हुनुभएको छ।
म त कडै हो नि मान्छे। अब देशको समस्या समाधान गर्छु भन्नुहुन्छ, के चाहिँ समाधान गर्नुहुन्छ तपाईँले, भन्नुहोस् त मलाई।
हेर्नुहोस्, निश्चित रूपमा अब प्रधानमन्त्री भइया छ, अब मलाई एकचोटि देशमा साँच्चै राम्रो काम गरौँ भन्ने लागेकै छ। निश्चित रूपमा सबैले साथ दिनुभयो भने अब एकचोटि हामी देखिने गरी परिवर्तन गर्न चाहन्छौँ। त्यसमा तपाईँहरू सबैजनाले साथ दिनुपर्छ। अब म के भन्न चाहन्छु भने देशमा अहिले भएका हामीले पासपोर्टमा लाइन लाग्ने, यातायातमा लाइन लाग्ने कुरा त अब हामी चाँडै हल गर्ने भनिसकेका छौँ। त्योभन्दा पनि देशमा तेल मोटरतेल डिजेल पेट्रोलको समस्या चाहिँ आधा समाधान गर्न सक्छु म।
कसरी गर्नुहुन्छ? नाप्यो बुढा।
कसरी गर्छु भने मैले भएभरका बाटो जम्मै भिरालो बनाउने। अब भिरालो बनाएपछि माथिबाट गाडी छोडिदिने, तलतिर पुगिहाल्छ, तेल हाल्नै पर्दैन, त्यसरी बनाइदिने हो।
जाँदाखेरि त भयो, अनि माथि फर्कँदा चाहिँ के गर्नुहुन्छ नि?
सबै काम मैले गर्नुपर्छ भन्ने छ, आलो पालो भएपछि आधी काम तपाईँले गर्नुपर्छ, माथि आलो तपाईँले गर्नु पर्यो नि, सबै मैले गर्ने, आलो पालो सरकार भनेपछि।
खैर केही छैन, त्यसको बारेमा पनि म केही सोचौँला। ए केटा यता आऊ त,
त्योभन्दा पनि बरु यसो गर्छु कमरेड,
सलाम सलाम हान्नु पर्दैन, उता दर्शकले हान्नु, मलाई हान्नु मर्छ।
हेर्नुहोस् कमरेड, सलाम मात्रै खाने होइन, म त के भन्छु भने अब देशमा गाडी पनि धेरै एक्सिडेन्ट भइसके, जहाँसुकै एक्सिडेन्ट भएको सुन्छु, त्यसले गर्दा बरु गाडी पनि नचलाउने हो कि, अब एकैचोटि डाइरेक्ट जनताका घर घरमा हेलिप्याड राखेर हेलिकप्टरै ल्याउने हो कि भन्ने खालको भिजन पनि तयार हुँदैछ। कुरो बुझ्नुभयो त?
जनताको घरमा साइकल छैन, हेलिकप्टर ल्याउने सपना नदेख्नु कामरेड।
हेर्नुहोस्, मैले सपना देख्नेले मात्रै पुरा गर्छन्, तपाईँले पत्याउनुहुन्न भनेर मैले सी जिनपिङसँग एउटा मोडल खालको हेलिकप्टर चाहिँ लिएर आएको छु। हेर्नुहोस् यहाँ, यो अरू चाहिँ अब पछि बनाउनुहुन्छ, एउटा स्याम्पल मैले लिएर आएको छु। अब यस्तो खालको हेलिकप्टर हरेक जनताको घर घरमा हेलिप्याड राखेर हामी साँच्चै कुलाउन सक्छौँ। कुरो बुझ्नुभयो त?
कडै आयो त
कडै आएको छ।
तपाईँको यो हेलिकप्टर फ्लप खाला जस्तो छ। मैले पनि यता मोदीजीसँग कुरा गरेर रेल ल्याउने कुरा गरिरहेको छु।
मैले तपाईँले कुरा गरेको धेरै वर्ष भयो, खोइ त हामीले देखाएको छैनौँ, खोइ रेल चढ्न पाएको।
साँच्चीकै पाउनुहुन्छ तपाईँले। अब बालकोटबाट चौतारा आउने रेलको लिङ्क खोज्दैछु मैले।
मने कहिले सुरु हुन्छ त? खोइ कहाँ छ रेल?
अब रेल चाहिँ यही छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँको जस्तो खेलाउन होइन, साँच्चीकै रेल हो। हेर्ने हो,
खोइ त कहाँ छ रेल? कता छ? कताबाट आउँछ त रेल?
यहाँ मेरो खल्तीमा छ। चलो है चलो, कुदो। ताली चाहिँ के
ल खोइ त कुद्छ त यो, भन्ने मात्रै हो नि, कुद्छ पनि। ल देखाउनुहोस् त कुदाएर।
कुद्छ कुद्छ। ल हेरौँ है सबैजनाले, ल हेर्नुहोस्, कुद्यो कि कुदेन? इज्जत पनि सम्हाल्छु, कुद्दै।
यस्तो लात्ताले हानेर कुदाउने खालको रेल हामीलाई चाहिएको छैन, हामीलाई साँच्चै गतिलो रेल चाहिएको छ। कुरो बुझ्नुभयो त?
यसको पाङ्ग्रो छुट्यो कि क्या? एकछिन
ल कमरेड, अब तपाईँको रेल त्यो लात्ताले हान्नुपर्ने रेल त्यहीँ थन्काइदिनुहोस्।
यो राखौँ त,
कुरो बुझ्नुभयो? अब हामी सहमति गरेका छौँ, अब हामी मिलेर साँच्चै देशको परिवर्तन गर्ने खाका तयार पार्नै पर्छ। अब अहिलेलाई हामी सरकारमा सहकार्य गरौँ, साँच्चै मन मिल्यो भने पार्टी एकीकरण पनि गर्नुपर्छ।
पार्ने हो।
कुरो बुझ्नुभयो त?
पार्टी एकीकरण त गर्नै पर्छ।
तर गर्न त गर्ने, पार्टी एकीकरण गरेपछि मैले अध्यक्ष को बस्ने त?
अब म नै हुनुपर्छ नि, अरू भएर हुन्छ?
मैले त्यस्तो कुरो गरेर हुँदैन कमरेड। पार्टी एकीकरण गरेपछि अध्यक्ष म बन्नुपर्छ भन्ने मेरो ठम्याइ छ।
हुँदैन, म नै हुनुपर्छ।
यस्तो खालको मै हुनुपर्छ भने रेड हिपी नगरौँ। यसरी झगडा गर्ने हो भने बरु एउटा खेल खेलौँ, त्यो खेलमा जसले जित्छ त्यही अध्यक्ष, पार्टी अध्यक्ष बन्ने हुन्छ त। पार्टी एकीकृत भएपछि त्यही अध्यक्ष बन्ने, एउटा खेल खेलौँ ल।
राजी छु म त, खेल्ने भए खेल्ने।
उहाँहरू पनि हाम्रो खेल हेर्न बसिरहनु भएको छ, कस्तो के खेल खेल्छन् भनेर।
कस्तो खेल हो?
एउटा खेल खेल्छौँ, तयार हुनुहुन्छ हेर्न?
कस्तो खेल हो?
हाम्रो खेल चाहिँ साँडे जुदाई।
साँडे जुदाई?
साँडे जुदाईमा जसले जित्छ त्यही अब बन्ने नयाँ पार्टी एकीकरण भएपछि पार्टीको अध्यक्ष।
ल ठिक छ, म पनि झापाको साँडे हो, डराउँदिनँ तपाईँसँग।
ल म पनि चितवनको साँडे नै हो, म पनि कोहीसँग अहिलेसम्म डराएको छैन। कुरो बुझ्नु त? ल आउनुहोस् खेलौँ।
एकछिन है, तयार हुनु पर्यो नि।
ल म नि तयार हुनुहोस्, म पनि तयार हुन्छु।
ए भाइ लाग्ला है।
ल आयो, पख्नुहोस्।
होइन के भयो?
मने खेल सुरु हुनुभन्दा अगाडि 1 2 3 भन्नु पर्दैन, त्यसै खेल सुरु हुन्छ। 1 2 3 भन्न दिनुहोस्।
हो क्या र? ल ल
ल आउनुहोस्। ल मने 1 2 3 ल आउनुहोस्।
पक्नुहोस्,
मने किन पख्ने फेरि?
यहाँ मेरो टोपी अलिकति ढल्क्यो, मिलाउनु पर्यो।
छिटो मिलाउनुहोस्, के के मिलाउनुहुन्छ? अब चाहिँ साँच्चै खेल्ने। ल आउनुहोस्, ल आउनुहोस्, पख्नुहोस्।
ठोकिन लागिसकेको थियो, के भयो फेरि?
मने मेरो यो कुम हल्लाउने बानी छ, कुम नहल्लाइकन खेल्नै सक्दैन, कुम हल्लाउन दिनुहोस्।
के के हल्लाउने हो? आनन्दले हल्लाएर आउनुहोस् न।
ल आउनुस्, अब चाहिँ साँच्चै कडै खेल्ने हो।
ल आउनुहोस्, आउनुहोस्,
ल आउनुस्, आउनुस्।
पक्नुहोस्।
फेरि के पख्ने हो?
अब बुढो मान्छे सुरुवालको इजार फुस्केछ नि।
छिटो लाएर आउनुस्। तपाईँ पनि कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, छिटो गर्नुहोस्। अनि यस्तो पाराले हुँदैन, अब चाहिँ साँच्चै खेल्ने हो। ल आउनुस्,
ल न त ल, एकवटा साथ दिया है।
ल आउनुस्। अब चाहिँ साँच्चै वार कि पार, के वार कि पार। ल आउनुस्, ल आउनुस्, पख्नुस्।
ल आउनुहोस्। एकैचोटि भइएछ त। हाम्रो मन मिल्यो कि क्या हो?
मन मिलो होइन, मलाई त कस्तो लाग्यो भने यसरी हामी झगडा गर्दा गर्दा हामी कृषिका लागि पदका लागि मात्रै झगडा गऱ्यौँ भने कार्यकर्तामा कस्तो असर पर्छ। त्यसले गर्दा अब हामी विवाद गर्ने झगडा गर्ने खेल्ने होइन, साँच्चै पछिसम्म मिलेर जाने हो भने हामी पदमा लडाइँ झगडा नगरिकन साँच्चै सहमतिमा अगाडि बढौँ।
साह्रै गर्छ,
र अब म त के भन्छु भने 5 वर्षपछि आलो पालोपछि सत्ता पनि युवा पुस्तालाई बरु हस्तान्तरण गरौँ। कस्तो लाग्यो मेरो कुरा?
साह्रै जाति लाग्यो।